दर्शक मित्र, फेरि पनि स्वागत गर्न चाहन्छु यहाँलाई मेरो च्यानल चिसिफाई अनलाइन टिभी अनि अर्को एउटा नयाँ च्यानल पनि छ हाम्रो मातृभूमि भनेर। आज म फेरि पनि नजिकै रहेको यो श्रम संस्कृति पार्क अनि जहाँ हाम्रो आराधन फोटो स्टुडियो छ र त्यसको सिधा माथि बिपी पार्क छ। मैले लगभग एक वर्ष अगाडि होला यो बिपी पार्कको माथि टपमा घुमघाम गर्न आएको थिएँ। तत्कालीन अवस्थामा नि अत्यन्तै फोहोर थियो यहाँनिर, जे जस्तो खायो जताततै फालिएको फोहोरहरू थियो र मैले युट्युबमा अनि मेरो पेजमा चिसिफाई मिडियाको पेजमा राखेको थिएँ। यसरी पेजमा राखिसकेपछि त्यसको प्रभावले यहाँ सफा सुग्घर भएको थियो र आज फेरि पनि 3-4 महिना 4-5 महिना भयो होला, केही महिना अगाडि आएको थिएँ, त्यति बेला खासै फोहोर थिएन र 3-4 महिनापछि फेरि पनि म यो टपमा चढेर हेर्दैछु र यहाँ हेर्दाखेरिको अवस्था कस्तो छ। यहाँ आउने महानुभावहरूले ती तलतिर नै सरसफाइको कुरोहरू गरिरहेको हुन्छ, श्रमदानको कुरोहरू गरिरहेको हुन्छ है। अनि यो बिपी टपमा आउने महानुभावहरूलाई फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले जसरी खानुहुन्छ, जसरी खाएको छ, आफ्नो पासमा बोकिएको चाउचाउको खोल है, पानीको बोतल, फ्रुटीको खोलहरू है, यस्ता खोलहरू भनौँ अझ प्लास्टिकजन्य फोहोरहरू चाहिँ सम्बन्धित डस्टबिन छ भने डस्टबिन राखिदिनु होला, नभए बोराहरू पनि झुन्ड्याएको मैले पाएँ। र तत्कालीन अवस्थामा मैले एउटा डस्टबिनको आवश्यकता छ है भनेको थिएँ। त्यति बेला पनि केही पोलिएर अलिकति नष्ट गर्ने कामहरू चाहिँ भएको थियो र आज 3-4 महिनापछि फेरि पनि चढेर हेरेँ, कस्तो रहेछ त यो बिपी पार्क अथवा श्रम संस्कृति पार्कको क्षेत्रमा रहेको अनि एसडिबी रोज गार्डनको माथि टपमा रहेको हाम्रो आराधन फोटो स्टुडियो नजिक रहेको त्यो माथि टपमा मान्छेहरू हावा खान जान्छ। त्यो हावा खाने क्रममा अत्यन्तै शीतल पनि छ र शीतल तापिसकेपछि त्यो क्षेत्रलाई कसरी सरसफाइ गर्नुपर्छ भन्ने कुरोहरूमा ध्यान दिएको देखिँदैन। फेरि पनि म तपाईँलाई यहाँ रहेको फोहोरहरू यहाँ कस्तो अवस्थामा छ त्यो देखाउन चाहन्छु र यसरी घुम्न आउनेहरूलाई यस्ता फोहोरहरू पनि नगरिदिन लागि फेरि पनि यसै मिडिया मार्फत तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म तपाईँहरू यहाँ रहेको वस्तुस्थिति, यहाँ फोहोर कस्तो छ, कसरी राखिएको छ, डस्टबिनको व्यवस्था गरिएको छैन, अझै पनि डस्टबिनको व्यवस्था गरिदिन फेरि पनि म आग्रह गर्न चाहन्छु। तथापि यहाँ एउटा बोरा झुन्ड्याएको छ, बोरा झुन्ड्या पनि बोराबाट ओभरफ्लो भइसकेको छ, अथवा यसलाई यहीँ जलाउनु पर्ने हो या यहाँबाट उठाएर लानुपर्ने हो, त्यो खासै व्यवस्थित गरेको नै पाइएन कि यहाँको व्यवस्थापन पनि उत्तिकै छ र घुम्न आउनेहरूले पनि त्यस्तै खालको फोहोरहरू गरिएको पाइएको छ। म तपाईँलाई सरस्वती देखाउँछु है त। यसरी बाटोमा चढेर आउँदाखेरि त खासै फोहोर देखेन, तथापि प्लेटको केही टुक्राहरू है अनि पानीको बोतलहरू यसरी केही फालिएको छ देखियो। र अलिकति जब म मासतिर आउँदै गएँ, मासतिर आउँदै जाँदाखेरि भने पक्कै पनि यहाँनिर फोहोरहरू बढी देखिन थाले। हेर्नुहोस्, कुरकुरेहरू, चाउचाउको खोलहरू अनि यसरी प्लास्टिकको गिलासहरू, पानीको बोतलहरू अनि कोक फन्टाका बोतलहरू यसरी राखेको छ। छरपष्ट तरिकाले यसरी फोहोरहरू फालिएको फेरि पनि देखिएको छु र यसलाई व्यवस्थापकहरूले, व्यवस्थापन गर्नेहरूले ध्यान दिएको छैन। सम्भवतः यो भिडियो पुगिसकेपछि फेरि पनि उहाँहरूले यसलाई ध्यान दिनुहुनेछ। यसरी एउटा बोरा राखिएको छ। मैले तत्कालीन अवस्थामा डस्टबिन राख्नुपर्छ है भनेको थिएँ। सकभर उहाँहरूले पनि केही महानुभावहरूले हुनसक्छ यसरी प्लास्टिकमा हालेर बाँधेर व्यवस्थापन गरिएको छ, तर यसलाई कति बेला उठाउने, कति बेला हेर्न आउने हो, कति बेला लाने हो त्यो भने अहिलेसम्म खासै देखिएको छैन। अर्थात् बजारमा जस्तै हप्तामा एकचोटि उठाउन आउने हो कि हप्तामा एकचोटि केयर गर्न आउने हो कि त्यस्तो छैन। यसरी हेर्नुहोस्, जलाउने प्रयास पनि गरिएको छ है, तर मुख्य कुरो भनेको यहाँ डस्टबिनकै आवश्यकता देखेँ क्या मैले। उहाँहरूलाई घुम्न आउनेहरूलाई पनि भन्नु केही पनि छैन, तथापि यहाँ जसले व्यवस्थापन गर्छ व्यवस्थापनको अलिकति कमजोरी भएको मैले देखिरहेको छु। यो अरूहरूलाई घुम्न आउनेहरूलाई हामीले गलत छ भनेर देखाउन पनि बेकार हुन्छ। हामी देख्न सक्छौँ यसरी यसभन्दा अगाडि तारजाली लगाएको थिएन, अहिले तारजाली लगाएको छ। तारजाली लगाइसकेपछि यो फोहोरहरू फालिएको छ भने फोहोरहरू फालिएको टिप्नलाई फेरि अर्को समस्या परिएको छ। यो व्यवस्थापनले बुझ्नुपर्ने कुरोहरू, व्यवस्थापनले दुई तिनवटा यहाँनिर डस्टबिन राख्नै पर्ने देखिन्छ। ल हेर्नुहोस्, यो घुम्न आउनेलाई दोष लाउने कुनै कारण छैन। व्यवस्थापकले बेला बेलामा आएर सफा पनि गर्नुपर्ने हुन्छ र दुई तिनवटा डस्टबिन राख्ने, त्यो डस्टबिनलाई हप्तामा कम्तीमा पनि एकचोटि आएर सफा गर्ने, लाने, कहाँ डिस्ट्रोय गर्ने हो त्यो गर्नुपर्ने आवश्यकता देखेको छु मैले। र पक्कै पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि र विशेष गरी यो चाहिँ बिपी पार्क हो, यसलाई बिपी पार्क भनिन्छ। माथिको टपबाट हेरिसकेपछि तल एसडिबी रोज गार्डन, पारिपट्टि हामी देख्न सक्छौँ एसएनएस रक गार्डन, त्यसै गरी SNS park, SDS rock garden है, त्योभित्र अर्को एउटा मितेरे पुल पनि हामी मजाले देख्न सक्छौँ। यहाँनिर रक गार्डनभित्र रहेको विभिन्न पार्टहरू छ। पछिल्लो समयमा भलले केही क्षति पुर्याएको थियो चिल्ड्रेन पार्क, त्यो लगभग लगभग पुनर्निर्माण सम्पन्न हुने बेला भइसकेको छ। अनि यता साना साना सानातिना यस्ता पार्कहरू धेरै छन्। र यो बिपी पार्कको माथिल्लो टपबाट हेर्नको लागि मात्र नभइकन हावा खानको लागि अत्यन्त राम्रो छ। तर हावा खान आउने महानुभावहरूले यहाँ गरिएको फोहोरहरू चाहिँ देख्न नसक्ने अवस्थामा छ। उहाँहरूले जति यहाँनिर हावा खानुहुन्छ उत्तिकै खाजा खानुहुन्छ, उत्तिकै कोक, ड्यु, फ्रुटी है, बियरको बोतलहरू पनि देखे खानुहुन्छ। उहाँहरूलाई राख्नेको व्यवस्थापकले पनि अलिकति ध्यान नदिएको म गुनासो गर्न चाहन्छु। र व्यवस्थापकले यदि यहाँनिर दुई तिनवटा डस्टबिन राखिएको खण्डमा उहाँहरूले पनि त्यो डस्टबिनमा पक्कै पनि हाल्नेछ। तर व्यवस्थापकले चाहिँ यसलाई किन कडाइ गरिएन अथवा कुनै पनि सूचना राख्नुपर्ने? व्यवस्थापकले फेरि पनि डस्टबिन राख्यो भन्दैमा सदाको लागि त्यो डस्टबिन हुँदैन। हप्तामा एकचोटि उहाँहरूले त्यो डस्टबिनबाट डिस्ट्रोय गर्ने हो कि लानुपर्ने हो कि या जलाउनु पर्ने हो कि गाड्नु पर्ने हो कि, त्यो कुनै त्यस्तो छैन। त्यस कारणले गर्दाखेरि पनि घुम्न आउनेहरूले बोरामा चाहिँ यसरी राखेको छ। बोरामा राखे तापनि त्यो बोराबाट ओभरफ्लो भएको छ र व्यवस्थापकले बेला बेलामा आएर त्यो फोहोरलाई चाहिँ लगिदिएको छैन, नष्ट गरिएको छैन, व्यवस्थापन गरिएको छैन। यसरी हेर्दाखेरि घुम्न आउनेलाई मात्र दोष दिन पनि सकिँदैन है। त्यस कारणले गर्दाखेरि व्यवस्थापन जसले गरेको छ, जो यो श्रम संस्कृति पार्क हेर्छ, उहाँहरूको पनि ध्यान जानु जरुरी छ। यसरी हावा खाँदाखेरि कोक, ड्यु जे यस्तो खाजा पानीहरू खाएको छ, खाजा पानीहरू खाइसकेपछि फालिएको अवस्था, यसलाई चाहिँ ध्यान दिन जरुरी छ। फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर देखाएँ, यसरी बोरामा राखेको छ। बोरामा राख्दा पनि बोरा ओभरफ्लो भएर गएको छ। तर यो बोराको फोहोर कहिले लाने हो भन्ने कुनै ठेगान छैन, कुनै टुङ्गो छैन। यो हेर्दाखेरि लगभग लगभग एक महिनाभन्दा बढी, 2-3 महिना पनि भइसकेको हुनसक्छ। अब यो घुम्न आउनेलाई दोष लगाएर हुन्छ त? यहाँ हेर्ने को हो, कसले हेर्दैछ? त्यो व्यवस्थापन पक्षको चाहिँ कमजोरी हो। र व्यवस्थापनले सूचना राखेर दुई तिनवटा डस्टबिन राख्ने फेरि पनि म दोहोऱ्याउन चाहन्छु। र अर्को पटक आउँदाखेरि यो फोहोरहरू चाहिँ फेरि पनि सल्टाएको हुनुपर्छ। र यो मैले चिसीफाई अनलाइन टिभी अनि हाम्रो मातृभूमि अनि चिसिफाई मिडियामा म पेजमा लगाउनेछु। र यो आज सम्बन्धितको ध्यान आकर्षण गराउँदै यसलाई छिटोभन्दा छिटो सरसफाइ गरेर जसरी स्वच्छ हावा चलिरहेको छ, वरपर रहेको वातावरण पनि त्यस्तै खालको स्वच्छ हुनुपर्छ। अन्यथा यहाँनिर चिसो हावा खाएर मात्र काम लाग्दैन भन्ने कुरो म फेरि पनि दोहोऱ्याउन चाहन्छु। र यस्ता खालका फोहोरहरू अब एक दुई दिनभित्रमा सफा भएको देख्न पाऊँ। म यो माथि टपबाट फेरि झर्दैछु अनि यहाँ रहेको दायाँ बायाँ के छ भनेर हेर्न चाहन्छु। यहाँको दायाँ बायाँमा पनि उत्तिकै फोहोर देखिरहेको छु। हेर्नुहोस्, यसरी प्लास्टिकहरू यसरी झुन्ड्याएको छ, तर फोहोर नै छ।
म तलसम्म देखाउँछु तपाईँहरूलाई यो बिपी पार्कको।
1000 रुपियाँ त कहाँबाट हुन्छ हौ दिनमा?
यो क्षेत्रमा पनि उत्तिकै फोहोर छ। हेर्नुहोस्, यसरी फालिएको छ जताततै, प्लास्टिकमा पोको बनाएर फालिएको छ। ल हेर्नुहोस्, यहाँ पनि फोहोर उत्तिकै रहेछ। व्यवस्थापन गर्नेहरू, यहाँका हेरचाह गर्नेहरू, घुमघाम गर्नेहरूले पनि अब अलिकति सचेत हुनुपर्ने देखियो र यसलाई कसरी अब यो फोहोर मुक्त बनाउने भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। यो माथि टपबाट दोस्रो स्टेपमा म आएको छु। अघि मैले पहिलो स्टेपमा पनि देखाएँ, टपमा देखाएँ, टपमा त उत्तिकै फोहोर छ। त्यहाँदेखि दोस्रो, यो तेस्रो, अब म चौथो स्टेपमा जाँदैछु। यो माथि टपबाट हो भने चौथो, यहाँ खासै त्यस्तो छैन, मान्छे पनि आवाजात गरिएको देखिँदैन, त्यस कारणले गर्दाखेरि यहाँ त्यस्तो फोहोर छैन। र म सबभन्दा तल्लो टप यहीँबाट देखाउँछु, सबभन्दा तल्लो यहाँ खासै फोहोर छैन। ल, यो तलबाट हेर्दाखेरि बिपी पार्कको दुईवटा स्टेप छ, दुईवटा स्टेपमा फोहोर छैन भने त्यहाँदेखि माथि रहेको जुन तिनवटा स्टेप छ माथि टपमा, त्यसको मुनि र तल्लो स्टेप, तिनवटा स्टेपमा चाहिँ निकै फोहोर देखेँ मैले। र दर्शक मित्रहरू, यो बिपी पार्कमा रहेको फोहोर यसभन्दा अगाडि मैले तपाईँलाई लगभग एक वर्ष भयो होला, त्यति बेला नै मैले ध्यान आकर्षण गराएको थिएँ। र 3-4 महिना अगाडि म आउँदाखेरि त्यति साह्रो फोहोर थियो, सफाइ थियो। अहिले फेरि फोहोर जमेको रहेछ। यसलाई कसरी व्यवस्थापन गर्नुपर्ने हो, घुम्न आउने साथसाथै यहाँका व्यवस्थापकहरूले यो फोहोर व्यवस्थापन गर्नलाई ध्यान जाओस् भन्ने फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँ हेर्दै हुनुहुन्छ चिसीफाई अनलाइन टिभी अनि हाम्रो मातृभूमि च्यानल, र यसलाई दुइटैलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। र यो यति बेला आज म तिजको दिन तपाईँहरूलाई भिडियो छायाङ्कन गरेको छु, त्यो देखाइरहेको छु। र आज यहाँको चहलपहल निकै ठुलो छ। महिला दिदीबहिनीहरू घुमघाम गर्ने आउनेको सङ्ख्या छ। रोज गार्डनमा यसभन्दा अगाडि त्यो पानीको फोहोरा वाटर फाउन्टेन बिग्रेको थियो भने अहिले वाटर फाउन्टेन बनिसकेको छ।